करोडौं रुपैयाँ मूल्य पर्ने बाराको भुलही गाउँको करिब 20 बिघा सार्वजनिक जग्गा भूमाफियाले अतिक्रमण गरेको खबर एबी न्युजले 2076 साल पुस 3 गते प्रसारण गरेको थियो। वीरगञ्ज पतलैया सडक खण्डसँगै जोडिएको जितपुर सिमरा उपमहानगरपालिका 23 भुलहीमा रहेको यो सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भएको विवरण टेलिभिजनले सार्वजनिक गरेपछि सरकारी निकायले त्यसमा चासो देखाएको छ। टेलिभिजनमा खबर प्रसारण भएपछि सरोकारवालाको पहलकै कारण अहिले प्रद्युम्नराज पाण्डेको नाममा पुगेको जग्गाको किर्ते पूर्जा बदर भएर सार्वजनिक जग्गा राज्यको नाममा फिर्ता भएको छ।
यसलाई चाहिँ मालपोत कार्यालयले फागुन 15 गते एउटा निर्णय गरेर पुनः सरकारको नाममा ल्याएको छ। र यसरी ल्याउने क्रममा चाहिँ मिडिया एबी न्युज लगायत विभिन्न मिडियाका साथीहरूले पनि यसमा राम्रो फलोअप गर्नुभएको भएर यसलाई हामीले सार्वजनिक गर्नमा उहाँहरूको भूमिका पनि अतुलनीय रहेको हामी मान्न सक्छौँ।
सो जग्गा गत फागुन 15 गते मालपोत कार्यालय सिमराले प्रद्युम्नराज पाण्डेको नामको किर्ते पूर्जा बदर गरेर 20 बिघा सार्वजनिक जग्गा राज्यको नाममा फिर्ता गरेको हो। एबी न्युजले बारम्बार फलोअप गरेका कारण समेत कार्यालयलाई सहयोग प्राप्त भएको मालपोत कार्यालय सिमराले जनाएको छ।
अनि यो हामीले निरन्तर रूपमा अगाडि बढाइरहेको प्रयास हो। यसमा विशेष गरी केही भूमाफियाहरूको जुन चलखेल थियो त्यसलाई रोक्ने काम भएको छ र सार्वजनिक बनाउने काम भएको छ।
स्थानीय सरकार सञ्चालन ऐन स्थानीय तहको सम्पत्ति संरक्षण सम्बन्धी व्यवस्था गरेको छ, जसमा स्थानीय तहले आफ्नो क्षेत्रभित्र रहेका सार्वजनिक, सामुदायिक तथा सरकारी सम्पत्ति संरक्षण गर्नुपर्ने कानुनी व्यवस्था समेत उल्लेख गरेको छ। सोही अनुरूप अब पतलैया वीरगञ्ज औद्योगिक करिडोरसँग जोडिएको 20 बिघा सार्वजनिक जग्गा उपमहानगरले संरक्षण गर्ने भएको छ।
केही जग्गाहरू खाली छ, त्यहाँ मान्छेहरूले त्यो सुकुम्बासी हिसाबले त्यहाँ बसेछ। एउटामा पेट्रोल पम्प बनाएर राखेछ। अरू कम्पनीहरूले यही जग्गाहरूमा जस्तो 2 बिघा, 1 बिघा, 1.5 बिघा कम्पनीहरूभित्र अतिक्रमण गरेर राखेछ।
उपमहानगरपालिकाले सो जग्गालाई सार्वजनिक प्रयोगमा ल्याउने तयारी समेत गरेको छ। सरकारी जग्गा व्यक्तिको बनाएर हाल अमेरिकामा बस्दै आएका पाण्डे नेपाल आउन साथ जुनसुकै बेला पनि पक्राउ गर्न सक्ने जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। जग्गा पाण्डेको नाममा किर्ते पूर्जा बनाउन सर्वोच्च अदालतको लेटर प्याड किर्ते गर्नेदेखि स्थानीय तहमा सेटिङ मिलाउन भूमिका खेल्नेहरूमध्येका केहीलाई भने जिल्ला अदालत बाराले धरौटीमा रिहा गरिसकेको छ। इन्दिप कोइराला, बारा।